नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचनमा बहुमतका साथ विजयी भएको समावेशी प्यानलले सोमबार नेपालगञ्जमा विजयी रयाली निकालेको छ। विजयी रयाली नेपालगञ्जको विभिन्न स्थान परिक्रमा गरी उद्योग वाणिज्य संघ नेपालगञ्जमा पुगेको थियो। विजय उत्सव तथा मतदाता धन्यवाद कार्यक्रम नेपालगञ्ज उद्योग वाणिज्य संघको अगाडि गरिएको थियो। न्यू रोडको समावेशी प्यानलको सचिवालयबाट सुरु भएको विजयी रयाली बस पार्क, पुष्पलाल चोक, दम्बोजी चोक, घरबारी टोल, त्रिवेणी मोड, सदर लाइन, त्रिभुवन चोक, टाङ्गा स्ट्यान्ड हुँदै नेपालगञ्ज उद्योग वाणिज्य संघको प्राङ्गणमा पुगेर समापन भएको नवनिर्वाचित सदस्य चिरञ्जीवी ओलीले जानकारी दिनुभयो। र्याली सँगसँगै मतदाताहरूलाई धन्यवाद समेत दिइएको उहाँले बताउनुभयो। समापन कार्यक्रममा नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले चुनाव जित्नु ठूलो कुरा होइन, यसलाई व्यवस्थापन गरेर लैजानु ठूलो कुरा भएको बताउनुभयो। लामो समय उद्योगी व्यवसायीहरूको हकहितमा काम गरेका अध्यक्षलाई निर्वाचित गरेका छौं, उहाँले भन्नुभयो। पक्कै पनि व्यवसायको हक अधिकार पूरा हुनेछ।
शान्तिपूर्ण ढङ्गले जो निर्वाचन सम्पन्न गरेको छ, यसको लागि म उद्योग वाणिज्य महासङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीलाई थुप्रै किसिमका कौतूहलताहरू थिए कि उद्योग वाणिज्य सङ्घ निर्वाचनमा के हुने हो, कस्तो हुने हो। विगतमा कतिपय घटनाहरू हामी सुनेका पनि देखेका थियौँ, म आफै भोगेको पनि थिएँ। तर यस्तो किसिमको नहोस्, यसपालिको निर्वाचन शान्तिपूर्ण हुनुपर्छ भनेर हामीले कामना गरेका थियौँ, सबैले कामना गरेका थियौँ र सोही अनुसार निर्वाचन सम्पन्न पनि भएको छ। त्यसको लागि म वर्तमान अध्यक्ष नन्दलाल वैश्यज्यूलाई धन्यवाद दिन चाहन्छु र यसको धन्यवादको पात्र तपाईँ हामी सबै पनि छौँ। विशेष गरी हामीले आज यो मञ्चबाट भनिरहनु पर्दाखेरि केही दिन पहिले मात्रै तपाईँको ककस कार्यक्रम भयो। ककस कार्यक्रममा हाम्रा तपाईँको चाहिँ एकजना उम्मेदवार तपाईँको अब्दुल वाहिद मन्सुरजीज्यूले त्यहाँ सहभागी हुनु भएन भनेर थुप्रै किसिमका गुनासाहरू थिए। त्यो ककस कार्यक्रमले धेरै असर पर्छ, धेरै के अरे हाम्रो बोल्न सकेन या भन्ने कुराहरू थिए। मलाई त्यस्तो लाग्दैन। उद्योग वाणिज्य सङ्घको तपाईँको निर्वाचन अहिले भर्खर मात्रै तपाईँले हिजो सुन्नुभयो, देख्नुभयो। आज यो यदि कमजोर भइदिएको भए, असक्षम भइदिएको भए अपार बहुमतले जिताउनु पक्कै हुनुहुन्थेन होला। उसको आज निरन्तर रूपमा आज तपाईँको 20 वर्षदेखि कन्टिन्यू रूपमा लागेको मान्छे, 2 वर्ष दुईवटा कार्यकाल सदस्य खानुभयो उहाँले, दुईवटा कार्यकाल तपाईँको उपाध्यक्ष खाँदै आज उहाँ तपाईँको सेवामा लागिराख्नु भएको छ। यी महत्त्वपूर्ण कामले गर्दाखेरि उहाँ आज अत्यन्तै अपार बहुमतले जित्नु भएको छ। म सबै तर्फबाट ताली बजाएर स्वागत गरिदिनु भन्न चाहन्छु हाम्रो आदरणीय अध्यक्षज्यूलाई। मलाई लाग्छ पक्कै पनि जसरी तपाईँहरूले विश्वासको साथ जिताउनु भएको छ, भोलिको दिनमा पनि हामीले घोषणापत्र उहाँहरूले जारी गर्नुभएको छ। घोषणापत्रमा लेखेका कुराहरू हुबहु तपाईँहरूले सब कार्यान्वयन गर्ने म वर्तमान कार्यक्रम अहिले तपाईँको अब केही दिनपछि उहाँहरूले पद ग्रहण गर्नुहुनेछ। पद ग्रहण गरिसकेपछि उहाँले घोषणापत्रलाई हेरेर घोषणापत्रमा मात्रै कुरो होइन, अझ धेरै कामहरू गर्नुपर्ने छन्। विगतमा भन्नुहुन्थ्यो भने हामीले तपाईँको उद्योग वाणिज्य सङ्घको काम पनि गर्नुपर्ने, स्थानीय निकायको काम गर्नुपर्ने स्थिति थियो। तर मलाई अब त्यस्तो स्थिति छैन। अब स्थानीय सरकार बनिसक्यो, प्रदेश र केन्द्र सरकार बनिसकेपछि अब उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने भनेको काम भनेको अब यो यहाँको यो जिल्लालाई समृद्धिमा ल्याउनु पर्नेछ। आर्थिक समृद्धि, यहाँका उद्योग धन्दा, यहाँका व्यवसायको समस्या, यी सबै कुरामा ध्यान दिनुपर्नेछ। पक्कै पनि यो विषयमा यो कार्य समितिले ध्यान दिनेछ र तपाईँको साथमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट मेरो आफ्नो पनि पहल रहनेछ र पूर्व अध्यक्षको नाताले पनि म तपाईँहरूसँग साथ रहनेछु र तपाईँ यो कुराहरू भन्दै यहाँहरूको कार्यकाल।
नवनिर्वाचित अध्यक्ष अब्दुल वाहिद मन्सुरी चुन्नाले धेरै बोल्नुभन्दा काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। लामो समयको अनुभव रहेको हुनाले एक्लै नभई हामी साथसाथै काम गर्ने उहाँको भनाइ छ।
म उद्योग वाणिज्य सङ्घमा विगत 14 वर्षदेखि रेगुलर 4वटा कार्यकाल र आज पाँचौँ कार्यकाल मेरो सुरु हुँदैको छ। नेपालभरिमा एउटा इतिहास रचेको छ। म यति माया पाएको छु व्यापारीहरूको र यो माया मेरो 3 वर्षको कार्यकालमा तपाईँहरूले सधैँ गर्नुपर्छ। यो प्रतिबद्धता तपाईँ गर्नुपर्छ कि चाहिँ म जसरी मलाई जिताउनु भएछ, मेरो टिमलाई जिताउनु भएछ, त्यस्तै मसँग काम पनि लिनुपर्छ र सधैँ मलाई घसघसाउनुपर्छ। तपाईँहरूले जुन माया दिएर मलाई यो पदमा पुर्याउनु भएछ, सधैँ 3 वर्षसम्म तपाईँहरूले माया गर्नुपर्छ। यो तपाईँहरूको प्रतिबद्धता मलाई चाहिन्छ। र सबैलाई म फेरि एकपटक म लामो नबोलिकन थोरै कुरा राखिकन म सबैलाई एकपटक हार्दिक हार्दिक धन्यवाद दिँदै म दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपालगञ्ज उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष नन्दलाल वैश्यले आफूले चुनाव जितेको अनुभव सुनाउनु भएको थियो। व्यवसायीले रोजे जस्तो खोजे जस्तो अध्यक्षलाई निर्वाचित गरेको हुनाले व्यवसायीहरूले दुःख नपाउने धारणा व्यक्त गर्नुभयो।
पनि अभिभावकले राम्रो नेतृत्वलाई हस्तान्तरण गर्छ भने उसलाई बडा आत्मसन्तोष हुन्छ। आज मलाई मेरो लागि महान दिन हो, अति खुसीको दिन हो। मलाई 3.5 वर्ष पहिला याद आउँछ जब दामोदरजीको पूर्ण सहयोगले, मेहनतले म पनि यही चाहिँ चुन्ना जस्तै अध्यक्षमा यहाँ आएको थिएँ। त्यो बेला कस्तो कस्तो हुन्छ सोचिराखेको थिएँ र सम्पूर्णको सहयोग मिलेर मैले नेतृत्व जे गर्न सके गरेँ। अब आउने नेतृत्वलाई पूर्ण साथ दिने मेरो प्रतिबद्धता छ। यसकारण म यो पनि प्रतिबद्धता जनाउँछु, यो 3 वर्षमा निरन्तर आफै अध्यक्ष भए सरै मैले उहाँ चुन्नाजीलाई र चुन्नाजीको सम्पूर्ण टिमलाई यो व्यापार सङ्घ उद्योगी व्यवसायीहरूको मर्म, उहाँको समस्या धेरै कुरा मैले पनि बुझ्न सकेछु। एक कार्यकाल बुझ्नमा लाग्छ। अब बुझिसकेपछि हामी पनि अब चाहिँ त्यो नयाँ रहेनौँ। धेरै कुराहरूको जुन मैले अनुभव गरेको छु त्यो पक्कै पनि म सेयर गर्नेछु, उहाँलाई मजबुत बनाउँछु। उहाँले उद्योगी व्यवसायीहरू यत्रो मायाले लागेछन्, यिनको समस्या, यिनको चाहिँ सानो सानो कुरालाई पक्कै पनि चाहिँ सम्बोधन गर्नमा म पूर्ण साथ दिने प्रतिबद्धता जनाउँदै केही साथीहरू हाम्रो जितेको छन्, केही साथीहरू 2 नम्बरमा आएका छन्। म हारेको भन्दैन, म पनि 4 मतले हारेको थिएँ, तर त्यो हारेको मान्दैन, त्यो सेकेन्ड हो, अर्कोचोटि ट्राई गरौँला। यसकारण म त्यो मित्रलाई के भन्छु भने, म हारेको अर्को दिनबाट नै सबलाई आफू 4 मतले हारेको अध्यक्ष भनेर सबलाई नमस्कार गर्दै सबलाई के समस्या छ पढ्दै म काम गर्छु भन्थे। त्यस्तै म तिनलाई अनुरोध गर्न चाहन्छु, मेरा हारेका अग्रज मित्रहरू तपाईँ हार्नु भएको छैन, चाहे जुन प्यानल भए पनि प्यानल त चुनावसम्म हो, बाँकी सबै आफ्नो मान्छे हुन्। उद्योग व्यापार सङ्घको सबै त्यति नै मायालु मित्रहरू हुन्। तिनीहरू अब आजैदेखि उहाँहरूले अर्को चुनावको तयारी गर्नको लागि अर्को व्यापारीको सेवा गर्ने र हामी अब एउटा थोरै मत कम भएको हुनाले आखिर उद्योगी व्यवसायीले तिनलाई पनि त मत दिएछन्, त्यो मतको कदर गर्दै तिनी पनि व्यवसायीको समस्यामा लाग्नेछन् र उद्योग व्यापार सङ्घ तिनलाई पूर्ण रूपले समेट्नेछ। काखा पाखा गर्ने कुनै मबाट हुँदैन। म यति प्रतिबद्धता जनाउँदै पुनः।
यस्तै समावेशी प्यानल निर्वाचन परिचालन समितिका सहसंयोजक भास्कर काफ्लेले व्यवसायीहरूको परिश्रम खेर नजाने उहाँले बताउनुभयो। व्यवसायलाई प्रतिबद्धता गरेको कुरा पूरा गरिने उहाँले दावी गर्नुभयो।
हाम्रो बीचमा केही उम्मेद्वारहरू सम्मानित मतका साथ आजको दिनमा यो उद्योग वाणिज्य सङ्घको नेतृत्वमा पुग्न सक्नु भएन। हामी चाहन्थ्यौँ सम्पूर्ण उम्मेद्वारहरूलाई यसरी नै विजयको माला पहिराउन पाऊँ। सबै उद्योगी व्यवसायीहरूको त्यही चाहना थियो। यद्यपि सबै चाहनाहरू सबै पुरा हुन सक्दा रहेनछन्। ती पराजित भएका साथीहरूले पनि सम्मानजनक मतका साथ पराजित हुनुभएको छ। कति पनि पराजितताको मानसिकताबाट मुक्त भएर हामी पनि विजय भएका छौँ, हामीले अगाडि बढाएको हाम्रो टिम विजय भएको छ भन्ने एउटा दिलो ठुलो छातीका साथ, ठुलो हृदयका साथ अगाडि बढ्नको निम्ति म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु र निर्वाचित भएका साथीहरूले पनि पराजित भएका साथीहरूलाई आगामी दिनमा सँगसँगै उद्योग वाणिज्य सङ्घको विकास र उद्योगिक व्यवसायहरूको विकासको निम्ति लड्नको निम्ति उहाँहरूलाई पनि सहयात्रा सँगसँगै गराउनको निम्ति वर्तमान नेतृत्वमा पुग्नुभएका निर्वाचित भएका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यी नै कुराहरू गर्दै सम्पूर्ण उद्योगिक व्यवसायहरूले नेपालगञ्जको एउटा चाहिँ उद्योग व्यवसायको क्षेत्रमा लड्ने एउटा जुझारो नेतृत्व प्रदान गरेको छ। यो नेतृत्वलाई सदैव उद्योगिक व्यवसायहरूको सहयोग, साथ, समर्थन रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्दै यो कार्यकाल, यो अहिले अब्दुल वाहिद मन्सुरी चुन्नाको नेतृत्वमा बनेको कार्य समितिले नेपालगञ्जको उद्योग वाणिज्य सङ्घको इतिहासमा एउटा ठुलो आयाम दिन सक्नेछ र औद्योगिक व्यवसायलाई ठुलो छातामुनि राख्नेछ भन्ने विश्वास व्यक्त गर्दै पूर्ण कार्यकाल सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रममा समावेशी प्यानलका संरक्षक दामोदर आचार्य, समावेशी प्यानल निर्वाचन परिचालन समितिका संयोजक आईपी पोखरेल, सहसंयोजक भास्कर काफ्लेले नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई बधाई तथा शुभकामना दिनुभएको थियो। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष अब्दुल वाहिद मन्सुरी चुन्नाले आफ्नो धारणा राख्नु भएको थियो। यस्तै नेपालगञ्ज उद्योग वाणिज्य संघको अध्यक्षमा अब्दुल वाहिद मन्सुरी चुन्ना 276 मतान्तरले विजयी हुनुभएको छ। नेकपा सम्बद्ध चुन्ना बहुमत सहित अध्यक्षमा निर्वाचित हुनुभएको हो। चुन्नाले 1510 मत प्राप्त गरी अध्यक्षमा विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी ललित कुमार रौनियारले 1234 मत प्राप्त गर्नुभएको थियो। 19 सदस्यीय कार्यसमितिमा चुन्ना बहुमत सहित विजयी हुनुभएको छ।
उपाध्यक्ष उद्योगमा चुन्ना प्यानलका आदेश कुमार अग्रवालले 1373 मत प्राप्त गरी विजयी हुनुभयो। उहाँका प्रतिस्पर्धी तपेन्द्र शाहले 1367 मत पाउनु भएको थियो। उपाध्यक्ष वाणिज्यमा रौनियार प्यानलका अमित बस्नेतले 1491 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिस्पर्धी ज्ञानेन्द्र कुमार श्रेष्ठले 1227 मत पाउनु भएको निर्वाचन समितिले जनाएको छ। खुला 12 सदस्य मध्ये चुन्ना प्यानलबाट 8 र रौनियार प्यानलबाट 4 जना विजयी हुनुभएको छ। यसैगरी एसोसिएट तर्फ रौनियार प्यानलका सञ्जय अग्रवाल र चुन्ना प्यानलका दिपेन्द्र विष्ट विजयी हुनुभएको छ। यसैगरी वस्तुगत तर्फ रौनियार प्यानलका सलाउद्दिन जसगढ 14 मत प्राप्त गरी विजयी हुनुभएको छ। रौनियार प्यानलका बद्री श्रेष्ठ र चुन्ना प्यानलका भीमलाल कडेलले 12-12 मत प्राप्त गर्नुभएको छ। 3050 मतदाता मध्ये 2790 मत खसेको थियो।